के कस्ता समस्याहरू भोगिरहेका छन् त्यहाँका नेपाली आप्रवासीहरूले?
आप्रवासी वैधानिक रूपमा जुन प्रक्रियामा जाँदाखेरि चाहिँ त्यहाँ धेरै समस्याहरू थिए।
तपाईँ बेल्जियमको एनआरएनको अध्यक्ष, तपाईँ एउटा अभिभावक संस्थाको एउटा अभिभावकको नाताले तपाईँले खेल्नुपर्ने भूमिका के हो जस्तो लाग्छ बेल्जियम बसेर त्यहाँका आप्रवासीका लागि?
त्यहाँ भएका सम्पूर्ण हामी सङ्घ संस्थाहरू छौँ, जतिवटा 60-70वटा सङ्घ संस्थाहरू छन्, त्यसको चाहिँ एउटा अभिभावकको रूपमा त्यो संस्थाहरूसँग मिलेर हातमालो गरेर जाने एनआरएनको मुख्य दायित्व रहन्छ। त्यो
तपाईँले किन त्यस्तो गर्नुहुन्छ कि बेल्जियममा जब नयाँ एउटा अतिथि कुनै एउटा पार्टीका वरिष्ठ नेताहरू आउँदाखेरि एकले अर्कोलाई विरोध गर्ने, विरोध जनाउने भनेर त्यो आक्रामक रूपमा प्रस्तुत हुने,
आन्तरिक द्वन्द्व मात्रै हो,
तपाईँको एनआरएनभित्र कतिको राजनीति हुन्छ त्यहाँ?
हामीभित्र छैन,
कि बेल्जियम स्थित नेपाली दूतावास र एनआरएन बिचको टकराव चाहिँ के हो?
त्यो चाहिँ खास होइन।
तपाईँ धादिङको एउटा कुना कन्दरमा जन्मिएको मान्छे युरोपको यात्रा तय गर्दै गर्दा बेल्जियमसम्म पुगेर 6-6वटा रेस्टुरेन्टको साउ भनौँ न, होइन, त्योसम्म पुग्दा कति अप्ठ्याराहरू आयो होलान्, व्यवधानहरू आयो होलान्, त्यो के सम्झिन चाहनुहुन्छ?
रेस्टुरेन्टमा भाँडा माझियो पहिला। मैले चाहिँ इसोला सार्दा मैले लगभग 2 वर्ष भाँडा माझेँ, रेस्टुरेन्टमा 2 वर्ष भाँडा माझेँ।
कति महिना माझ्नुभयो भाँडा?
त्यस पछाडि मैले गोलभेडामा गएर काम गर्ने खेतीमा। तब चाहिँ तपाईँको बेल्जियममा चाहिँ 40-45 डिग्रीको चाहिँ तापक्रम हुन्थ्यो।
सबै एनआरएनको अध्यक्षले भाँडै माझ्छन् हौ सुरुमा,
जबकि तपाईँको यति गाह्रो थियो तपाईँको खेतीमा काम गर्दाखेरि, तपाईँ जब त्यो यो लागेको टी सर्ट निचार्दाखेरि तपाईँको त्यो पसिनाले पानी तुर्र चुइन्थ्यो।
नेतृत्व बेस थियो। यति लामो समयको अन्तरालमा विदेशमा बसेर के सिक्नुभयो?
कामलाई आफ्नो सानो ठुलो नभनिकन कामलाई चाहिँ तपाईँले एकदमै रिस्पेक्ट गर्नुपर्छ।
तपाईँलाई कुनै त्यस्तो छेड छ कि तपाईँ त्यो जुन बेला तपाईँ भाँडा माझ्दै हुनुहुन्थ्यो रेस्टुरेन्टमा, तपाईँलाई कहीँ कतै मुटुमा चसक्क घोचेको?
मेरो भाँडा माझ्दा माझ्दै गोलभेडा टिप्दा टिप्दै पनि आँसु पनि झऱ्यो, त्यो त के तपाईँलाई लुकाउनु पर्ने कुरै छैन।
तपाईँको नाम नै लोक रहेछ होइन?
हजुर,
लोकसेवामा कति खर्चाउनु भयो?
मैले तपाईँको अब हुनारै गरे त मलाई भन्न सक्दिनँ, तर मैले भूकम्प गएदेखि यता केही चाहिँ गरेँ मैले।